इङ्ग्लिसमा एउटा वर्ड छ एक्सपेक्टेसन, जसको नेपाली अर्थ हुन्छ अपेक्षा। हामीलाई जिन्दगीमा सबैभन्दा धेरै दुःख दिने भनेको नै एक्सपेक्टेसनले गर्दा हो। हामी सोच्छौँ कि हामीले अरूको लागि राम्रो गरिदिएका छौँ, त्यसैले उनीहरूले पनि मेरो लागि राम्रो गरिदिनुपर्छ। मैले उनीहरूलाई एकदमै केयर गरेको छु र त्यसको बदलामा उनीहरूले पनि मलाई केयर गरिदिनुपर्छ। मैले एकदमै मेहनत गरेको छु, मलाई तुरुन्त रिजल्ट चाहिन्छ र रिजल्ट पोजिटिभ चाहिन्छ। यस्ता एक्सपेक्टेसनहरूले हामीलाई दुःख बाहेक अरू केही पनि दिँदैन। हामीले के बुझ्न जरुरी छ भनेदेखि हामीले कर्म गर्ने हो, त्यसपछिको अवस्था, त्यसपछिको सिचुएसन, त्यसपछि दोस्रो व्यक्तिले दिने रियाक्सन र उनीहरूले पुरा गरिदिने ती एक्सपेक्टेसनका लेभलहरू चाहिँ हामीले कन्ट्रोल गर्न सक्दैनौँ। हामीले के चाहिँ कन्ट्रोल गर्न सक्छौँ भनेदेखि हामीले उनीहरूप्रति अथवा त्यो सिचुएसनप्रति कस्तो एक्सपेक्टेसन राख्न सक्ने अथवा कुन लेभलको एक्सपेक्टेसन राख्ने अनि त्यो रियाक्सनलाई कसरी लाइफमा प्रस्तुत गर्ने भन्ने कुराहरू चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। त्यो भएको हुनाले नेक्स्ट टाइम कसैले हामीलाई हर्ट गर्दै गर्दाखेरि हामीले के बुझ्नु पर्यो भनेदेखि त्यो व्यक्ति नराम्रो होइन, हाम्रो एक्सपेक्टेसन गर्नु चाहिँ गलत हो। अथवा हामीले एक्सपेक्ट गरे अनुसारको रिजल्ट आएन भनेदेखि हामीले के बुझ्नुपर्छ भनेदेखि त्यो सिचुएसन हामीले सोचे अनुसार भएन, किनकि हाम्रो हार्डवर्क, हाम्रो मेहनत, हाम्रो डेडिकेसन पुगेन भन्ने बुझ्नुपर्दछ। जुनसुकै अवस्थामा पनि एक्सपेक्टेसन राख्नु लाइफको सबैभन्दा ठुलो प्रब्लम हो। त्यसलाई आजको दिनदेखिबाट लेभल डाउन गर्दै गर्दै जेरो लेभलमा पुर्याउन सक्नुपर्दछ र आजदेखि त्यसलाई ट्राई गर्नु होला है त।